चिको बोट। अनि म चाहिँ यो अलिक कालो कालो मस्त नि यो सेकेन्ड लटमा। अलिक सेतो भएको खरानी चाहिँ राख्नु पर्यो भनेको त काँसे थाल बटुको अनि लोटाहरू माझ्नुको लागि चाहिँ यो खरानीले चाहिँ नि मलको पनि काम गर्छ। अनि यस्तो जाडो टाइममा चाहिँ प्याज अनि लसुनमा छरिदियो भने चाहिँ त्यो शीतले अलिक मार्दैन कि खै के भन्दो रहेछ क्या। ल। अझै एक बाल्टी त हुन्छ तल।
यता साह्रो पर्दैन र अस्ति बाजेले लगाएको ऊ त्यो तल्लो छेउमा लगाइदिएन कता कता त। अनि ऊ त्यो बाल्टीको नै ऊ त्यो एउटा लगाइदियो नि छ्यातिर प्याजतिर।
पहिला त झन् यो के अरे खरानीले जुगा मर्छ भन्थ्यो होइन?
लगाइ पनि मर्छ।
होइन मान्छेकै क्या।
अब म त कतिखेर खाएको साधन।
अनि फुल फुल खरानी त सेतो खरानी चाहिँ खानु दिन्थ्यो नि त।
त रोगी हो नि त, म त साह्रो रोगी उको साँझको दाउरा ल्याएर साँझको दाउरा पोलेर अनि साँझको खरानी त खाने जिन्दगी हो यी।
अनि भुँडी ढाड्यो भने नि यो तातो दल्नु भन्थ्यो होइन। खरानी is very very खतरा क्या पहिला, अब के भन्नु, स्टिल पनि होला तर अहिले चाहिँ दबाई खाएर खाएर होइन ठुमी, अब त यो त दबाई खाने बानी भएपछि यो खरानीले के लाग्थ्यो?
त्यही त केही लाग्दैन। आज भरे यहाँनिर यसो गर्नुपर्छ है, भक भक झारेर यहाँ पुरेर यहाँ केरा रोप्नुपर्छ।
करेला रोप्नु?
अँ
अस्ति नै जरेला यहीँको खनेको के, अनि घर तरुल पनि त्यहाँको खन्नु।
खन्ने मान्छे भएर पो भएको।
घर तरुल त कति वर्ष पछि खन्यौँ नि ठुमी त्यहाँ। जहिले ठुमी मिठै छैन भन्दै पर्दैन खन्नु भन्नुहुन्थ्यो।
मरेको हो।
बुद्ध चाहिँ त ठुमी मऱ्यो भनेर टेन्सनमा हुन्छ। म अझै बाँकी छ कि म खरानी मल लिएर आउँछु। ल म चाहिँ फेरि आएँ खरानी उठाउनु। त्यो एक बाल्टी चाहिँ लगाइदिइसकेँ। अब एक बाल्टी चाहिँ हुन्छ जस्तो लागेन मलाई, आधी बाल्टी चाहिँ हुन्छ कि। तर खै यो बसाको जुन चुल्हाभित्र छ नि त्यहाँनिर चाहिँ अलिक बेसी छ कि भन्ने कुरो म उठाइहाल्छु ल। अनि एकैचोटि पर भेटौँला फेरि। ए अनि खान जुगा पऱ्यो भने खान्थ्यो ब्ला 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 भनेको थियो नि, त्यस्तो चाहिँ यस्तो योवाला खरानीहरू चाहिँ के यस्तो सेतो खरानीहरू चाहिँ खाने क्या। खरानीले जुगा मर्छ पेटभित्रको भन्थे। के को एक बाल्टी हुँदैछ, एक बाल्टी भएर नि अझै यहाँ स्टिल छ क्या। मैले अन्डरस्टिमेट गरेछु अरे क्या। ल लिएर हिँडौँ।
कोइला हाल्न आँटेको।
कोइला खरानी।
खरानी।
ल मैले चाहिँ प्याजमा पनि लगाइदिएँ खरानी होइन, अनि उब्रियो नि त आधी जति, अनि आलुमा लगाइदिएँ। अहिले बिहानको काम खरानी छर्ने। अनि म चाहिँ भुत जस्तै भइरहेछ, सेतो सबै लुगा उस्तै, अनुहार पनि उस्तै भइरहेछ होला। हात हेर्नु त्यो चाइनिजहरूको त भूत हुन्छ नि त्यस्तै हो। एनिवे म हिँडेँ, सुँगुरे हो, तिमीहरू के गर्दैछौ? ओ my God, खानुको साथै धेरै पोखाउँछ के गर्नु। आज यो मुला र साग टिप्नु पर्ने छ। यहाँको मुला त झन् के भइसक्यो, यो सब उठाउँदैछ। लु खाऊ।
खरानीले मारो मास्क लाउनु पर्थ्यो रहेछ। म हिजो चारो उसिन्दाखेरि यहाँको पात लगाएको भए कस्तो बुद्धि। ल त्यो माथि अश्विनले उसिनेको नि त, त्यसलाई आराम भन कि के सोधेको सोधेको गर्छ, अनि मैले पनि केही भनिनँ। ठिकै। हाम्रो सुँगुरहरू चाहिँ यत्रो यत्रो भइसक्यो। सुरुमा लगाएको सानो त्यत्रो भयो, पछि ल्याएको सानो त्यत्रो भयो। एनिवे बस है तिमीहरू दुईटा यहाँ छिपिएर ऊ भइसक्यो। चिया खाइहाल, चिया खाइहाल, कति खान्छ चिया, 10 चोटि खान्छ चिया अहिले।
सुकाउनु होला धान।
हराउनु भयो त आज तपाईँ।
अर्को पनि छ नि हाम्रो उके जति साधन।
पालै ओछ्याउँदा भइहाल्छ नि बुनु।
होइन, कोदो पनि एकछिन सुकाउनु पर्छ होला।
त्यो त पालै फिजाउँदा भइहाल्यो नि, यो कचराहरू फिजाएर यति यति ठाउँ हुन्छ, पाल ट्याक्क बनाउँदा भइगयो नि।
अँ, कोदो पस्दैन।
केमा कोदो पस्दैन अन्त अब मम्मीले?
यसमा पस्छ भन्नुभएको नि।
होइन,
ए
एउटामा कोदो,
ए धानमा पस्छ भन्दा एकै ठाउँ एउटै प्लास्टिकमा सुकाउँदा
हजुर
यो त धान सुकाउनु पर्छ, यो प्लास्टिकमा कोदो होला।
हिजै होला हिँडेको कहाँ गयो त हेर्नु।
अनि जाओ किन चाहियो त?
न फेरि बबिना दाइको बुढी गएर हिँड्दै आएर त्यहाँ आएर अघिदेखि पर्खेर बसेपछि नवीन जानै राख त।
मलाई हेर्न अरिकाले चिलेर
मिल्ने बनाइदिइरहेछ।
उसले टोको क्या अन्धाले
अँ, के के उमा होला हौ टोइलेटमा हातै यस्तो यस्तो पो हुँदो रहेछ।
कतिखेर अनि टोकेको त भेट्न चाहिँ
भेट्यो नि कसरी त्यत्रो चिल्ला किन भेट्दिनँ?
यहाँ टोकेको छ होइन त,
अँ,
अन्धाले टोकेको छ।
यहीँ सुकाइदिनु
सबैभन्दा खतरा हो नि त यो अन्धो त फेरि।
यसमा कोदो सुकाउला, त्यता धान
मलाई एकचोटि थोरा यहाँ बसेर चाहिँ यस्तो किचेछु कि आमा
झन्डै मारेको
धन्य म।
टोक्दै निस्केर जान्छ अब यो बिस्तारो पाकेर त्यहाँको
अन्त नि त्यही बेला फेरि पाहुना बस्नु नभएर
यो काप पर्सा के अरे गर्दै जिल्लाकै सबैभन्दा कान्छीमा
धेरै रहेछ त्यो। यो भुँडीभित्रै पढेको थियो लाग्ने
त्यो पनि हुनसक्छ।
हुनसक्छ।
अहिलेको जमानामा ट्याक्क उमेर राख्दैन पहिलाको बुढाबुढी जस्तो।
मुसा हेर्नु न अझै पढ्दै रहेछ।
क्या।
बनाएर ठिक हेर्दा हेर्नु न बच्चाहरू त
अस्ति हेरेर निकाल्नु पर्थेन त।
उसले त भर्खरै परेको छ जाने।
कोदो माथि पुर्याएको छैन कि त
पुरा
पोहोर खोइ थाल गरेको छ यहाँ त।
ख्याल गरिन, ख्याल गरिन। थालै शुद्ध रहेछ।
हजुर, राम्रो बोरा चाहिँ राखिहाल्नु है।
राखिहाल्नु नि, भोलि धान बोक्नु लाग्नुपर्छ।
सबै यो उसले के अरे मुसाले धान भएको जति के दुलै दुलो पारेर।
190 कति हो? 180 कि 90ले पाउँछ अरे उमा त, उत्तरीको गाउँमा त। होइन हाम्रो फोन नम्बर दिइरहेको उ त्यो नातिलाई
नानाको
तल झरेकै छुइनँ म।
कस्तो त होइन, अहिले नै दिइहालिदिए
लु म झरेर तिमीलाई। उसको नम्बर छैन नि त मसँग दिपेन्द्रको।
छ भने त नि हिजो।
दिपेन्द्रको छैन, तपाईँहरूको पो छ भनेको त। दिपेन्द्रको नम्बर भए त म दिइहाल्छु नि।
ल है, खाना खाइसकेपछिको कामहरू। बादल ठ्याक्क आज यहाँ पानी लगाइदिनु भएको रहेछ। मैले बिहान के छरेको, खरानी छरेको, बाजेले दिउँसो पानी लगाइदिनु भएको अरे। एनिवे मैले चाहिँ भन्दै थिएँ आज चाहिँ मुला उखेल्छु, गुन्द्रुक र सिन्की म चाहिँ एकैचोटि लाउँछु नि। तपाईँहरूलाई अस्ति मेरो सर्ट्स भिडियोमा देख्नुभयो होला होइन। सो अहिले चाहिँ नि यो साग चाहिँ फेरि छिटो ओइलाउँछ नि त, त्यही भएर म मुला चाहिँ उखेल्छु। अनि यो 2 दिन जति ओइलायो भने त ठ्याक्कै हुन्छ नि त। अनि ओइलाएपछि चाहिँ म साग उखेल्छु, ए साग टिप्छु, दुइटा एकैचोटि टिप्दिनँ। एनिवे म चाहिँ अहिले यहाँनिर मुला उखेल्नु आएको होइन। यहाँनिरको यो मुला चाहिँ नि खासमा नि रोपेको मुला होइन क्या, हाम्रो चाहिँ नि पुरानो क्या, I don't know खोइ कति वर्ष अगाडिको मुलाको बिउ थियो, अनि प्याकेटै यता फ्यालिदिएको थियौँ कि के भएको थियो भरे, अनि त्यसको बिउ यहाँनिर भरि झरेछ कि लास्टमा त उम्रिरहेछ। के को एक्सपायर भनेर डेट पनि लेखेको हुन्छ नि त, के को एक्सपायर हुँदो रहेछ र। कस्तो कस्तो मजाको मुला भइरहेछ। एनिवे म तपाईँहरूलाई देखाउँछु र त्यहाँको मुला कस्तो भयो भनेर। अनि यहाँनिर चाहिँ अस्ति मैले यो प्याजहरू रोपेर छेउछेउमा म यो सब्जी रोपिदिएको थिएँ नि, त्यो चाहिँ यस्तो भयो कि के हो, बुढो बालक भन्छ नि त्यस्तै भइरहेछ त्यो। यता यत्रो सानोमै अरट्ठ परिरहेछ। एनिवे यहाँनिर चाहिँ यो साग, मुला अनि लिचीको बोट अनि आलु भएर चाहिँ नि एटलिस्ट ग्रिन देख्नु पाइन्छ क्या, हरियो यहाँ यो साइडदेखि त्यति ग्रिन देख्नु पाउँदा पनि कस्तो राम्रो लाग्ने क्या। किनभने नि अहिले हाम्रो बारी चाहिँ हाम्रो गाउँै नै माथिबाट हेऱ्यो भने यस्तो ताक्लै देख्छ क्या। त्यही भएर यस्तो ताक्लै भन्दा त नि यस्तो ग्रिनै राम्रो भनेर नि अरे क्या। अनि यो ठुल्ठुलो रुखहरू पनि सबै पाउलिने के भन्छ, पातहरू झर्छ नि, हो त्यस्तो झर्ने बेला हो नि त। अनि त्यही भएर झन् ताक्लै देख्छ। पटमेरोहरू पनि सबै गाईबस्तुलाई काटेर खुवाउने बेला हो क्या, त्यो खुवाएन भने पनि सबै पहेँलो हुँदै झरिहाल्छ। त्यो झर्नुभन्दा त काटेर खुवाउनै बेस, अनि झन् नयाँ पात राम्रो आउँछ। अहिले बिहानभन्दा त अलिक आकाशहरू खुलेको रहेछ खुल्नु चाहिँ। अनि हाम्रो वाबुहरू हेर्नु न त्यहाँनिर, यो पनि टिपेर राख्नुपर्ने, टिपेर राख्नुपर्ने। अनि फेरि यसको माथिको टुप्पो चाहिँ काटिहाल्नुपर्छ होला भन्नुहुँदै थियो कि ठुलो मम्मीले, पछि सुकेपछि चाहिँ दह्रो न दह्रो हुन्छ नि त, अहिले त यसो रेटीसेटीले काट्दाखेरि पनि इजिली काटिन्छ नि त, त्यही भन्नुहुँदै थियो। अब यो पनि टिप्ने होला, सो त्यही हो। एनिवे म मुला टिपिहाल्छु, धेरै गफ भयो। यो सुँगुरहरूलाई चाहिँ भर्खर भर्खरै चारो लगाइदिएको थिएँ, खाँदैछ खाँदैछ, हेर हेर पो खाएको सुन गर्दै खानुपर्छ। मैले चाहिँ खासमा यो मुलाहरू चाहिँ अलिक चारो उसिन्ने बेला उखेल्नु पऱ्यो भनेर सोचिरहेको थिएँ कि, किनभने चारोको अहिले अलिक दुःख दुःख हुँदैछ नि त, अनि चारो उसिन्ने बेला चाहिँ ठिक्कै यसको पातहरू काटेर लाउनु हुन्छ भनेको थिएँ। बट then यो मुला पनि फुल्नु थालिसक्यो, फुल्नु थालेपछि चाहिँ भित्र फोस्के हुँदै जान्छ अरे क्या, त्यही भएर। अनि यो चाहिँ सबै यसको पातहरू चाहिँ एउटा डोकोमा लाएर भित्र किचनभित्र राखिदिनु पऱ्यो, अलिअलि ओइलाएर के हुँदैन यिनीहरूलाई। अरे
यो चाहिँ हेर न फुलेको, कसरी तँलाई फुल्नु मन लागेको? बिहान खरानी छर्किँदा उस्तै धुलो खुवाई, फेरि अहिले उखेल्दा उस्तै धुलो खुवाई। यो त कमिलाले कि सबै खाइसक्यो कि हौ। लु खासमा यो एक एकवटा लाउँदा नि हुने, यो मैले चाहिँ दुईवटा दुईवटा लगाएँ, त्यही माथि घरिघरि चाहिँ सुल चिप्लेर झरिहाल्ने कि।
फुलिसक्यो। फुल्नु चाहिँ सक्यो, जोतमा बोट मात्र भएर फुल्यो छ रहेछ नि, सबै यसरी फुलिसक्यो। तर यसको डाँक्ला खानु कस्तो मिठो हुन्छ नि, ठुमी खानुहुन्छ होला कि लगिदिनु पऱ्यो। यसरी उक्काएर कि अझ मकै भटमास भुटेर अनि यसको पात, मुलाको पात होइन, नत्र यो डाँक्ला गुलियो ममलाई पो लगिदिनु पर्यो। मकै पो भुटेर खाने न हो। मैले भर्खर मुलाको त्यो के अरे मुलाको मुन्टा त्यो टिप्दाखेरि भन्दै थिएँ नि मकै र भटमाससँग ब्ला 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 भनेर, ठ्याक्क ठुलो अनि ठुलो मम्मीलाई ल्याइदिएको थिएँ नि मैले त्यो मुन्टाहरू चाहिँ भाँचेर ठुलो मम्मीलाई ल्याइदिएको थिएँ नि, ठुलो मम्मीलाई पनि खानु मन लागिहालेछ क्या। अनि त्यही भएर त्यहाँनिर भटमास भुटिँदैन भन्नु भएर यहाँ भटमास भुटिदिनु लाग्यो कि म चाहिँ। मलाई नुहाउनु जानु पो ढिलो हुने भयो। अनि मेबी म अलिकति मकै पनि भुट्छु होला कि, let's see है त।
अनि म चाहिँ यो भटमास चलाउने लिनु गएको क्या, यो यसलाई चाहिँ के भन्छ हौ? ल भटमास त पाके पनि हाल्यो, यो त छिट्टै पाक्छ।
अब यो पाक्ने बित्तिकै चाहिँ म ठुलो मम्मीलाई यो भटमास र त्यो के अरे मुलाको त्यो मुन्टाहरू दिन्छु कि। अनि म चाहिँ अलिकति मकै पनि भुट्छु, बाजेलाई चाहिँ मकै पनि मनपर्छ नि त।
अलिक कालो कालो बनाऊ भनेको थियो, त्यही भएर अलिक कालो नै बनाइदिएको छु मैले चाहिँ भटमासजीलाई। ठुमाइदिन्छु। तिमीले भनेको त हुने रहेछ क्या। ए ठुमे भटमास अनि मुन्टा खाँदै हुनुहुन्छ ठुमे चाहिँ।
जतिखेर पनि रवि बालेन कुलमानको विरोध गरेको छ।
गुलियो नि ठुमे यो मुन्टा, मुन्टा के मिठो।
यो कोबाट प्रचलित छ?
घाममा बस्नुभएर कति काली हुनुभएको छ क्या, तर तपाईँ त काली न काली।
घाममा।
ठुलो मम्मीलाई चाहिँ मरिङ्गाले चिल्दिएर फेरि यहाँ यत्रो सुनेर।
ए यो पनि निकालिदिउँ न, मलाई चिलेको। ए, यत्रो पसिरहेको थियो।
अन्त नि
कस्तो सुनेको।
पहिला मलाई पनि चिलेछ, जस्तो ठुलो चिल्यो त्यसरी नै। My God, यस्तो दुख्छ नि। अब गर्मी सुरु भयो नि ठुमे, झिँगा हेर्नु न के साह्रो।
हो, झिँगाको दबाई त ल्याइहाल्नुपर्छ, कसलाई यहाँ छ।
झिँगाको दबाई ल्याउनुपर्छ ममा। यत्रो करेला टाउकोमा झऱ्यो भने कहाँ राख्ने यसलाई? आ मम्मी भोकिहाल्छ। यतातिर चाहिँ खै के भयो भयो होइन, सबै ऊ मात्र भएछ ठिक्क। यो चाहिँ अब उखेल्दै सुँगुरलाई चारो। खासमा मैले अहिले एक डोको चाहिँ ल्याइसकेको थिएँ क्या। त्यो भिडियो चाहिँ म सर्ट्सहरू पनि बनाउँछु नि त, रिल्सहरू। That's why त्यसको लागि खिचेको। अब यसको सबै यो गरेर धुनु पर्यो। खासमा यो मुलाको सागको पनि गुन्द्रुक त हाल्छ नि है, हालिन्छ, तर हामी चाहिँ नहाल्ने। साग ठिकै छ, फेरि गुन्द्रुक त्यति साह्रो मन पनि पर्दैन क्या, त्यही भएर it's okay. तर घरमै बनाएको गुन्द्रुक त मिठो हुन्छ हौ, हेर्दा पनि कलर पनि राम्रो देखिने कि। अब किनेको गुन्द्रुकहरू चाहिँ कालो देखिन्छ नि त, अनि आफूले बनाएको गुन्द्रुक चाहिँ कति राम्रो कलर हुन्छ क्या, खाउँ खाउँ लाग्छ। ओहो।
गाई बस्तुलाई पानी खुवाउनु लगेर ल्याउँदैन दाइले, कराही नै धुनु पऱ्यो नि। म चाहिँ ब्रसले धोइदिन्छु क्या, यसरी माटो पनि मजाले सबै मैला जाँदैन नि त, ब्रसले एकैचोटि नै स्वाट्टै। तताइदिएला पर त्यो अलिकति फिक्को छैन नुहाउनुको लागि।
टमाटर भएछ है। यहाँ पनि मुलाको बिउ।
ल सेकेन्ड लट मुला पनि धोएर सकाएँ, अब यसलाई पनि लगेर सुकाइदिन्छु है त। आइया ढाडै दुख्यो। मुलाको काम पनि सकियो आजलाई। तिमीमा
कहाँ थियो मुला?
बारीमा थिए नि हौ, त्यत्रो साग देऊ न भन्दै लानुहुन्छ, मुला चाहिँ देख्नु भएको थिएन।
हजुर के छ?
थिएन ल्याउने। अँ, म त वास्ता पो गर्दिनँ। उतो त्यो सानो कुर्को होइन, अँ, सानो।
कुन यो ल मुलाको काम सकियो आजलाई। अब यो 2 दिन नत्र 3 दिनमा चाहिँ सिन्की लाउनुपर्छ। अब अचारको लागि आज काट्छु भनेको थिएँ, भोलि मात्र काट्छु। अब ओइली जे भने ओइली नै त होइन। यहाँ तल ठुलो मम्मी र अरविन्दले चाहिँ करेला रोप्दै भन्नुहुँदै थियो नि त, त्यही भएर यहाँ खन्दै हुन्छ कि म नि एकछिन जान्छु। यो अरविन्दको फोनबाट भिडियो गरेको, मेरो फोनको चाहिँ ब्याट्री नै सकिएर कस्तो आउँदैछ कुनै स्यामसङ यहाँ खन्दैछ। ए तेरो फोनले गोरो पो आउँदो रहेछ। सुठुनी होइन र, सुठुनी पो भेटेको।
करेलाकै जरा
म पनि जरेला भए त भनेर रमाइलो मेरो मित्रले एक्लै पाक्दैन जरेला। अहिले लिएर आएको मैले।
अहिले पनि पसिना आएछ नि क्या।
पुरा यहाँनिर के अरे बाटोमा ऊ के पो गर्छु भन्दै थिएँ, ए यो गाडीले हो नि त, पुरा बनाउँछु भिडियो नि बनाउँछु मेरो ऊ युट्युबको लागि भन्दै थियो, लास्टमा त यो गाडो उसलाई गेम खेल्नुबाट ऊ भयो पो के झन्चले गाडो।
बनाएर
दृष्टि भयो होइन।
अन्त
फिल्टर भइहालेर
अब त जरा फल्ने भयो।
त्यति जरामा त खाना जाँदो रहेछ, अनि त्यस्तो रुमाल गएकोमा चाहिँ फल्दो रहेछ है।
ए त्यहाँबाट अझै आउँछ त।
यही माथि रोप्नु ठुलो करेला
रोपिसक्नु
रोकिसक्यो।
सको अरे अनि पुगेको।
गयौँ भने हुन्छ। साथी ठुलो भोलि दिगदाल जान्छु न हामी, म यो तँ जान्छु।
को किन
वाइफाई पनि उ गर्नुपर्ने, वाइफाई यस्तो भयो भने त फेरि अनि त्यसपछि के के सामान पनि सकिरहेको छ।
यता छ 12 बजे को 12 पूर्वको बिमारी भएको छ, तर पुरानो होइन है।
12 पूर्व,
मलाई खाना म जाता पिस्छु।
खानु लानु हुँदैन यतै है, त्यसमा लानु हुँदैन, यतै लानु, यतै ल्याए।
12 पूर्व
अनि ऊ चाहिँ नि ऊ अहिले एकछिन बस्छु त, के गर्दैछ नि।
होइन हुन्छ।
अनि माथि पनि पिस्दैन अरे, बिग्रेको रहेछ। म उका भने भनेको त हँ?
अनि कहाँ लान्छ, कहाँ लान्छ?
जा त जा त तपाईँलाई भन्दैको पो त।
एनिवे म चाहिँ यहाँनिर आएको, भाइहरूलाई पनि बोलाउनु चाहिँ बोलाएको छु होइन। जिब्रो पनि के साह्रो लडबडिन्छ, ओ my God. यहाँ हाम्रो चाहिँ यो सबै अम्लिसो छ नि, त्यो चाहिँ सबै छिप्पिसक्यो क्या, अनि यो तान्नु पर्ने, त्यही भएर म चाहिँ आएको। यसको पातले यस्तो नराम्रो गरी काट्छ नि के भन्नु, त्यही माथि यस्तो दह्रो हुन्छ नि यो छिप्पिसक्यो कि कुनै कुनै त मजाले स्वाट्ट आउँछ बा, सो सेटिस्फाइङ होइन। अनि कुनै चाहिँ यस्तो रिस उठ्दैन फेरि त्यसो हुँदा चाहिँ। लास्ट इयर चाहिँ पल्लो घरको भाउजू र मैले तानेको थियौँ, अनि भाउजूले चाहिँ यो घाँसहरू लानु भएको थियो काटेर। यसपालि चाहिँ भाउजूकैमा टन्नै छ अरे, भाउजूलाई नै वाक्क लगाइसक्यो अरे, अनि त्यही भएर लाँदिनँ है भन्नुभयो। त्यही भएर हामीले नै यहाँनिर थुत्नु लागेको। अनि यो दाइले पुरा यो अस्ति नै लिचीको पातहरू बाख्रालाई दिन्छु भन्नुभयो, अनि अहिले चाहिँ यत्तिकै छोडिदिनु भएछ। सुँगुरलाई लगाइदिन्छु भन्दै थिएँ म त्यति बेला। एनिवे, लु काम सुरु गरौँ। हातको प्रोटेक्सन पुरा सबै। भ्यालेन्टाइन डेको बुके आइज तँलाई, तेरो गर्लफ्रेन्डलाई लगेर काम पनि लाग्छ, बुके पनि भयो।
ल ल।
फुल त हामी यो अब अम्लिसोको फुल होइन त।
हो हो हो।
आइया मऱ्यो। त्यसरी होइन तान्न, मैले त एक हातले तान्नु सकिरहेको छु, तँ सक्दैन। यसरी क्यामेराम्यान भयो भने चाहिँ नि काम गर्नु पर्दैन क्या। सबै यसको यो उपस हो, सेतो सेतो हुँदैन
सब झर्छ नि त।
होइन क्या, पातमा अलिक सेतो सेतो हुन्छ नि, घाँटी सबै भयो। अलरेडी यति भइसक्यो।
उठेर बेला भएको यो म जाऊँ।
कहाँ जाम जाम भनौँ, म त पुरा उता तान्नु होला उँधोतिर पो भन्छु त। ल भनेको त उता जा फर्किँदै अरे सक्छ त्यहाँ खुरुखुरु तान्न छिटो।
सक्छ त दुईजनाले।
कस्तो रिस उठ्दो हौ। तपाईँहरूको तानिसक्नुभयो भाउजू?
यो भाग होइन, यो होइन
यसरी ल्याएको न। मलाई यस्तो
कसरी एउटै पत्ता तानेर त्यो तान्नु सोलक सोलक आउँछ त्यो झन्।
देखि साइडिया
ल आइडिया दिनु भयो ल। बेस्ट अफ लक गाइज, म गएँ।
तँलाई झ्याम्की झ्याम हान्नु नपर्छ कि तल पल्लोमा तान त्यसो भए त।
अस्ति ल तपाईँ तल गएर यस्तो सबै मुराउनु त
होइन
पुरा भए होला।
ल उसले त यो एउटा छ त,
यो त
यसको पातले पनि काट्दो रहेछ है।
काट्छ नि, त्यही भन्छ भाउजूलाई लाम भनेको छ। तल आउँदैछ त तान्दैछ नि। त्यसको बाउला, तेरो स्वेटरको बाउलाहरू तलसम्म तान्न। ल स्वेटर यहाँ तलसम्म क्या, त्यही यस्तो
ए
कस्तो काट्दै क्या यहाँनिर स्वाट्टै। एकछिन
छैन। त्यो बिहान उयो गरेको कहाँ छ बोरा? धान उयो गरेको बोरा
त्यही यहाँ उमा यतापट्टि खाँच्नु होला त। ल्या
कहाँ छ? भयो।
मजाले मिलाएर मिलाएर मिलाएर
तेरो बुवा भए बिटो बिटो पारेर राखेर पछि बन्नु सजिलो हुन्थ्यो। तल्लोपट्टि लगेर राख्नु।
परको पनि ल्याएको?
पर छ र।
हँ?
लिएको होला मैले।
त्यति
म सक्छु, म आधी लान्छु।
अब हालिदिइसक्यो त, हालिसक्यो त।
हजुर। छुयाले बिटो बिटो कस्नुपर्छ होला, फ्या हुन्छ क्या त्यो उ गऱ्यो भने चाहिँ। यसपालिको कुचो भनेको यति नै है। पोहोरतिर चाहिँ हाम्रो यता सबै ड्याममै होइन, त्यो लाइन सबै सिधै ड्याममै थियो, अनि यता लाइन पनि थियो क्या, त्यही भएर टन्नै हुन्थ्यो नि त कुचो त। अनि पछि ठुमले हे भनेर मास्नु लाम भयो क्या, त्यही भएर अहिले त्यति कुचो हुँदैन। तर यति यति हुँदा पनि ठिकै हुन्छ हौ। एउटा कुचो मजाले जतन गरेर चलायो भने एक वर्ष ठेक्छ, एक वर्ष त ठेक्छ हौ। हाम्रो त झारेको कुचै कति भइसक्यो, ठिकै हुन्छ यतिको पनि। धेरै फल्यो भने फेरि मलाई बुन्नु आउँछ नि त, अनि फेरि मलाई धेरै बुन्नु लाउनुहुन्छ अरे। अय्यो कति बज्यो अब म सुँगुरलाई चरो लाउँछु, यो लुगा उठाउँछु। अनि हिजो धोएको थिएँ। एनिवे यो अम्लिसोको यो पातमा चाहिँ यस्तो यसको झुस हुन्छ नि, त्यो मुखभरि पसेर घाँटी कस्तो खसखसाइरहेछ क्या। अरबिनको चाहिँ झन् मुख आँखा सबैतिर पस्यो भन्दै थियो, मेरो चाहिँ चस्मा छ नि त, सो आँखामा चाहिँ केही भएन। एनिवे म लुगा उठाएर उठाइहाल्छु ल, बाई।